भने तपाईहरुलाई एल हस्पिटलसँग रिलेटेड प्रब्लम लिएर आएको छु, जुन चाहिँ धेरैचोटि एनइबीमा सोधेको क्वेसन हो र आइओईमा पनि सोधेको क्वेसन छ। ओके, यसलाई अब तपाईले limit x tends to 0 x को भ्यालु 0 राख्नुभयो भने यो 0 बाई 0 फर्म आउँछ कि नै? x को भ्यालु 0 राख्दा यो 0 भयो, sin 0 भनेको 0, मल्टिप्लाई गर्दाखेरि ओके यो 0 बाई 0 फर्म आयो। अब त्यसपछि तपाईहरुले के गर्ने भन्दाखेरि मैले फर्स्ट काम यहाँ sin x cos x लेखेको छु। अब sin x र cos x भइसकेपछि मैले तल माथि न्युमिनेटर र डिनोमिनेटरमा 2 थप्छु। 2 थपिसकेपछि तपाईको यो ट्याक्क फर्मुलामा जान्छ। फर्मुलामा गइसकेपछि हाम्रो प्रब्लम इजी बन्छ। ओके, त्यसको लागि limit x tends to 0 2x minus 2 sin x cos x हुने भयो। अब तपाईँ तलमा पनि मैले के गरेँ, 2x cube थपेँ। यो पनि अब तपाईको यो के भयो, फर्म 0 बाई 0 छ यो पनि। अब यो sin 2x cos x भनेको कति हो, limit x tends to 0 2x minus sin 2 sin x cos x भनेको sin 2x भयो। अपन कति आयो तपाईको 2x cube आयो। अब x को भ्यालु 0 राख्दाखेरि यो पनि के आउँछ, फर्म 0 बाई 0 आउँछ। तपाईले एकैचोटि यो स्टेपमा लेख्दा हुन्छ है। यो फर्म चाहिँ limit x tends to 0, अब तपाईले 0 बाई 0 फर्म या इन्फिनिटी बाई इन्फिनिटी फर्म आइसकेपछि के गर्न पाउनुहुन्छ, एल हस्पिटल अप्लाई गर्न पाउनुहुन्छ। त्यसको लागि अब यसको डेरिभेटिभ गरौँ। 2x को 2 माइनस sin 2x को 2 cos 2x divided by तपाईको कति आयो, 6x square आयो। अब तपाईले x को भ्यालु 0 राख्दाखेरि 0 बाई 0 फर्म आएको छ कि नै हेर्नु त। 2 माइनस cos 0 भनेको 1 हो, 2 माइनस 2 भनेको यो पनि 0 आउने भयो, फर्म 0 बाई 0। अब नेक्स्ट स्टेपमा तपाईले के गर्नु पर्यो भन्दाखेरि limit x tends to 0, अब फेरि डेरिभेटिभ गर्नु पर्यो। 2 को डेरिभेटिभ कति भयो, 0 भयो, माइनस अब 2 छ, cos 2x कति भयो, minus 2 times of sin 2x divided by अब 6x square कति भयो, 12x भयो। अब x को भ्यालु 0 राख्दाखेरि तपाईको फेरि यहाँ पनि कति आउँछ, फर्म 0 बाई 0 आउँछ, 0 बाई 0। अब तपाईले 0 बाई 0 आएपछि के गर्नु पर्यो, limit x tends to 0, यहाँ कति आइरहेको छ तपाईको 4 sin 2x divided by 12x आयो। अब फेरि डेरिभेटिभ गरौँ, limit x tends to 0 4 sin 2x कति आउने भयो, 8 sin 2x छ cos 2x divided by कति आयो तपाईको 12 आयो। 12x को 12 कन्स्टेन्ट भयो, x को डेरिभेटिभ 1। अब तपाईको कति आयो अब 0 बाई 0 फर्म यो त हट्ने गयो भयो। अब यो पनि फर्म 0 बाई 0। अब तपाईले x को भ्यालु 0 राख्नुभयो भने यहाँ तलपट्टि घटिसक्यो। अब तपाईले के गर्न पाउनुभयो, लिमिट भ्यालु राख्न पाउनुभयो। 8 बाई कति भयो, 12 भयो। यो भनेको कति आउने भयो, यो भनेको तपाईको कति भयो, 2 बाई 3 भयो। Okay, thank you. यस्तै यस्तै कुराहरू जान्नको लागि तपाईहरुले म्याथ विथ प्रवास भन्ने च्यानललाई सब्स्क्राइब गरेर सहयोग गरिदिनुको लागि म।